नमस्कार, जय गोर्खा। र विशेष गरेर गोर्खा नेसनल युथ फ्रन्ट कालिम्पोङको तर्फबाट आज हिजो मात्र सिलगढीमा जुन प्रकारको एउटा गोर्खा विरोधी एउटा र्‍याली निकालेर यो एउटा बङ्गला भाषा बचाउ समितिको एउटा माध्यमबाट जुन प्रकारले एउटा गोर्खा चाहिँ यो भारतवर्षको होइन, यो विदेशी हो भन्ने एउटा जुन प्रकारको एउटा लान्छना लगाएको छ, यो लान्छना सरासर यो झुट हो। किनभनेदेखिलाई हामी गोर्खा जाति हामी जमिन शुद्धै यो जग्गामा आएको जाति हौँ। हामी आदिम जमानादेखिको नै यो गोर्खा जाति हामी यो जमिन शुद्धै आएर भारतवर्षमा बसोबासो गरेको, यो जङ्गललाई ढालफाँड गरेर यो खेती किसान गरेर बसेको जाति हो। र जुन प्रकारले गोर्खा जाति विदेशी हो भन्ने यो लान्छना लगाएको छ, यसको हामी घोर प्रतिवाद स्वरूप विरोध जनाउँदछौँ। किनभनेदेखिलाई हाम्रो गोर्खाल्याण्ड भनेको हाम्रो गोर्खाल्याण्ड स्टेट हाम्रो जन्मसिद्ध अधिकार हो र हामीलाई जब जब चाहिँ भारतवर्षमा गोर्खा जातिको एउटा इच्छा र आकाङ्क्षा पुरा हुने कुनै पनि व्यवस्था विषयमा दिल्ली र कलकत्ता कहीँबाट एउटा राम्रो प्रोसेस एउटा सुरु भएर आउँछ त तब तब यस्तो प्रकारको बयानबाजी आउँछ, यो विदेशी हो, विदेशीको लान्छना यो यस्तो प्रकारको आउँछ। र समस्त भारतभरि छरेर बसेको गोर्खा जाति र यो दार्जिलिङ पहाड तराई र डुवर्सको गोर्खा जाति अब एक हुने दिन आएको छ। एउटा मञ्चमा आउनुपर्छ, तपाईहरुले बुझिदिनुपर्छ, सबै तपाईँ हामी गोर्खा हो, गोर्खाको धरातललाई बचाउनुपर्छ। र हामी यो जुन चाहिँ गोर्खालाई विरोधी, यो जुन चाहिँ अगोर्खा हो, यो विदेशी हो भन्ने एउटा लान्छनादेखि हामी बाँच्नुपर्छ। र नै हामी बारम्बार बारम्बार जहिले पनि गोर्खा जातिलाई आपत र विपत आउँछ, तर जीएनएलएफ पार्टी हरियो झन्डाले अगाडि आएर यसको सामना गरेको हुन्छ। तर हामी शान्ति राख्न चाहन्छौँ, दार्जिलिङ पहाड तराई डुवर्स हामी शान्ति राख्न चाहन्छौँ, शान्ति होस्, शान्ति श्रृङ्खला बनिरहोस्। तर यो प्रकारको बयान र बाजीलाई हामी गोर्खा नेसनल युथ फ्रन्टको तर्फबाट घोर विरोध जनाउँदछौँ। र हाम्रो गोर्खा मञ्चमा गोर्खा जातिको सबै जाति नै सबै पार्टी नै हामी एउटा मञ्चमा आएर अब यहाँनिर हामीलाई लान्छना लाग्नुदेखि हामी जोगिनुको निम्ति एउटा दिल्लीको केन्द्र सरकारले केही चिज राम्रो दिँदैछ।